युवाहरूलाई मात्रै होइन, समग्र देशवासी युवाहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, उनीहरूको लोभ लालचमा नपरिकन अब हामीले देश निर्माणमा अगाडि बढ्नुपर्छ, समृद्ध नेपाल बनाउन अगाडि बढ्नुपर्छ। समृद्ध नेपाल बनाउनको लागि कुनै ज्ञानेन्द्रको पनि यहाँ भिजन छैन, ज्ञानेन्द्र शाहको पनि भिजन छैन, दुर्गा प्रसाईको पनि छैन, कुनै मान्छेको भिजन छैन। भिजनवाला मान्छेलाई खोजौँ हामीले, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको लागि लडौँ। यही व्यवस्थालाई सुदृढ गराउँदै, यो व्यवस्थालाई अझ चाहिँ तपाईँको मजबुत बनाउँदै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको लागि लागौँ। र यो ज्ञानेन्द्र शाहीलाई अन्तिममा म ज्ञानेन्द्र शाहीलाई एउटा चुनौती दिन चाहन्छु, यदि तपाईँ राजतन्त्र ठिक हो कि अथवा चाहिँ गणतन्त्र ठिक हो भन्ने बहस गर्नुहुन्छ भने संसद भवनभित्र कोट फुकालेर राखेर रोडमा आउनुहोस्, रोडमा चाहिँ बहस गर्न तयार छु। प्रत्येक बुँदा बुँदामा चाहिँ उ गरेर बहस गर्न तयार छु ज्ञानेन्द्र शाहीसँग। तपाईँको चाहिँ जनतालाई चाहिँ भोट माग्ने, जनतालाई भोट माग्ने बेलामा चाहिँ जुम्लेली जनताको चाहिँ लागि चाहिँ कानुन बनाउँछु, जुम्लेली जनताको चाहिँ हितमा काम गर्छु, जुम्लाको जनताको लागि चाहिँ तपाईँको विकास निर्माण गर्छु भनेर भोट माग्ने, संसदमा गएर चाहिँ राजा माग्ने, राजाले भोट दिएर पठाएको हो। यो व्यवस्थामा अहिलेको संविधानको कुनै पनि बुँदामा राजा वा राजावादीको लागि कुनै पनि ठाउँ छैन साथीहरू। त्यसैले संसद भवनमा गएर त्यो अनैतिक हरकत नगर्न मेरो ज्ञानेन्द्र शाहीको चेतावनी हो। र खुला रूपमा चाहिँ हामी बहस गर्नको लागि म जस्ता चाहिँ तमाम युवाहरू रेडी छु, म रेडी छु। बाहिर आउनुहोस्, खुला छु गरौँ, बहस गरौँ, राजतन्त्र ठिक हो कि गणतन्त्र ठिक हो, कुन कुन बुँदामा ठिक हो, कुन कुन कुरामा ठिक हो, कुन कुन विषयमा ठिक हो, खुला चाहिँ बहस गरौँ। यति भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। जय नयाँ शक्ति, जय युवा।